हेलो गाइज, नमस्ते। मेरो नाम समीर घिसिङ। हामी चाहिँ आज ड्रिम टिम इन्टरटेनमेन्टमा छौँ। तपाईँहरू सबैजनालाई welcome होइन। अनि यो चाहिँ अब हाम्रो आफ्नै कम्पनी हो होइन, भर्खरै नयाँ स्थापित भएको अनि हामीले नयाँ प्रोजेक्ट पनि गरिरहेको छौँ। त्यसको बारेमा हल्का छलफल गर्नु लागेको हामी दाजुभाइहरू सबैजना बसेर तपाईँहरूसँग केही रिभ्यू दिन लागेको होइन, के कसो भयो भनेर।
यो हल्ला विशेष गरी यो सल्लाह हाम्रो म्युजिक भिडियो अहिले आउँदै गरेको छ नयाँ भिटेन भाइ अनि हाम्रो धर्मेन्द्रजीको। यहाँ हाम्रो निर्देशक हुनुहुन्छ, उहाँले केही कुराहरू भनिदिनु भने तपाईँलाई सजिलो हुनसक्छ।
कथामा चाहिँ अब खासै सुट प्लान चाहिँ 2 दिन गरेको थिएँ। अब दुःखहरू चाहिँ निकै भयो, लगभग 4-5 दिनसम्म त्यो तानिएर गयो, कहिले के हुने कहिले के हुने, दुःख सुख दुःख सुख भयो, स्ट्रगलहरू त्यतिकै भयो। अब जस ओभरअल अब अहिले चाहिँ हामी चौथो ड्राफ्टमा छौँ। अब फाइनल आउनु लाग्छ, चाँडै नै आउँछ होला। सबैजनाले मिहिनेत गरिदिनु भएको छ होइन। भिटेन भाइले पनि अब हामीले यति राम्रो प्रोजेक्ट दिनुभयो, धर्मेन्द्रजीसँग भेटघाट भयो, निकै रमाइलो लाग्यो। हाम्रो सिनेमेटोग्राफर भयो सोना भाइ, सुरज भाइ, हाम्रो दामी एडिटर पोस्ट गर्ने रविजी भयो, सबैजनाको इक्वली इफोर्टले चाहिँ अब हामीले चाहिँ अब प्रस्तुत गरेका छौँ।
रवि लामा।
अब रिजल्ट चाहिँ अब त्यही हो, दर्शकहरूले नै अब दिने हो होइन। अब त्यो के भन्नु होइन, त्यही
ठिक छ। अब त्यो खास गरी अब 2 दिनको हो खास म चाहिँ यस भिडियोमा मैले म्यानेजिङ सम्हालेको छु।
म्यानेजिङ मात्रै?
म्यानेजिङ सानो रोल छ, मेरो बुवाको रोल छ यसमा चाहिँ। र विशेष गरी हाम्रो धर्मेन्द्रजीको लागि यो हामीले किबोर्डको लागि धेरै हामीलाई पियानो, सरी
पियानो
पियानो हजुर।
पियानोको लागि धेरै गाह्रो भयो।
सरी, मैले धेरै ट्रबल दिएँ तपाईँहरूलाई है।
ट्रबल त होइन,
तर ओभरअल अहिले हेर्दा चाहिँ समथिङ हुन्छ नि, Something एकदम वर्दी काम गरियो जस्तो फिल भयो।
it was worth.
अब म पनि फ्याट्ट बोलिहालेँ है। राइट, भिटेनको चाहिँ अब यो गीत पर्सनली मलाई एकदम मन परेको, अनि प्लस अब भाइले पनि अब दाइ केही गरौँ भन्ने एउटा उसको कन्सेप्ट थियो। त्यो कन्सेप्टलाई मैले पनि यसो निहालेँ, हेरेँ, अनि उसले लेखेको शब्दहरूलाई हेरेँ, अनि यो शब्दमा चाहिँ यो जुन मैले केही राम्रो दिनु पऱ्यो, अनि त्यो अनि भाइलाई फेरि मैले लेखेर देखाएँ, अनि कस्तो छ ल भन यो लिरिक्स भनेर देखाएपछि दाइ दामी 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 भन्नु थाल्यो।
दामी दामी दामी।
दामी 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 यस्तै चाहिएको हामीलाई दाइ भन्नु थाल्यो। अनि त्यसपछि जस एकदम खुसी लाग्यो। अब अहिलेको हट केक भेरी हुन्छ नि, एउटा युथ सेन्सेसन, सबैको अब युथ आइकन। अहिले आएर म चाहिँ अब द ड्रिम टिमसँग चाहिँ एउटा चाहिँ काम गर्ने एउटा मेसो पनि भाइको कारणले भयो। ओभरअल एकदम राम्रो काम गर्ने मौका पाए जस्तो लागिरहेछ। अब कथाको अब जुन अब फिल्म एउटा चाहिँ डिरेक्टर गर्नुभएको छ भिडियो, उमनजीको काम अब तपाईँहरूले आफैले हेरेपछि चाहिँ सेल्फ एउटा जजमेन्ट चाहिँ डेफिनेटली गर्नुहुनेछ। र अब यो गीतको चाहिँ होइन मुख्य पात्र चाहिँ हाम्रो चाहिँ राई दाई हुनुहुन्छ। दाईको चाहिँ प्रशंसक भएको छु म।
धन्यवाद तपाईँलाई। अनि यो खास सुटिङमा हामीले भोगेका केही एकदम तिता मिठा कुराहरू छन्। यो खासै धेरै लम्बिन कारण चाहिँ के छ भन्दाखेरि हामीले जुन किसिमको म्यानेजमेन्ट गरिरहेको थियौँ त्यसले चाहिँ अलिकति हामीलाई धेरै दुःख पाएको कारणले गर्दा, जस्तै एक्सिडेन्टको सिनहरू छन् यहाँनिर, तपाईँको रिसुट गाउँमा गएर 4-5 घन्टा हिँडेर जानुपर्ने गाउँमा जुका लाग्ने आदि इत्यादि। सायद सबैलाई जुका लाग्यो होला सायद भाइ भित्रमा लाग्यो।
मलाई चाहिँ जुका लाग्ने मौका पाइनँ होइन, तर मलाई चाहिँ जुकाभन्दा पनि ठुलो चाहिँ एउटा भनौँ न एउटा रमाइलो टोकाइ चाहिँ समयको भोगाइ चाहिँ मैले राम्रै एडजस्ट गरेँ होइन।
मलाई चाहिँ लागेन।
बिहानै बोलाएर बिचरा।
बिहानदेखि आउनुभयो।
भाइले बिहान दाइ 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 हाम्रो त 8 बजीदेखि सुट होला जस्तो छ दाइ, हजुर त आउनुपर्छ दाइ भनेर भनेपछि 8 बजी नै मैले सकिनँ होइन।
फेरि मलाई चाहिँ के लाग्छ
अनि भाइलाई दाइ म 10 बजीतिर चाहिँ म्यानेज गरेर आउँछु भनेर।
होइन, दाइ आइदिनु भयो होइन, तर दाइ चाहिँ हुन्छ नि एकदमै अगाडि आइपुग्नु भयो होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म हुन्छ अति एक्साइटेड भइदिइहाल्छ होइन, केही गर्ने नयाँ चिज केही गर्ने छ भने, अनि यसको लागि चाहिँ सकेसम्म छिटै आएको राम्रो हो जस्तो लाग्छ होइन।
डेफिनेटली
त्यही भएर पनि अनि फेरि यताबाट इन्फर्मेसन पनि अब बिहानै भनेर भन्नुभएको थियो, अनि फेरि पछि मलाई दाइले भन्नुभएको थियो, फेरि हाम्रो सुरज दाइले होइन, ल दाइलाई चाहिँ बेलुकातिर बोलाऊ है भनेर भन्नुभएको थियो, 4 बजीतिर भन्नुभएको थियो। अनि मैले चाहिँ दाइलाई कल गर्दा गर्दै दाइ आइपुग्नु भएछ क्या अब ठाउँमा होइन।
तर यसको एउटा पोजिटिभ साइड चाहिँ होइन, जस्ट छिटो आयो अनि आएर होल टिमसँग चाहिँ एकदम नजिक हुने मौका पनि पाएँ,
जे होस्
सो हामीले पायो।
अनि उहाँहरूको काम गराइ पनि हेर्ने मौका पाएँ, एनालाइज गर्ने मौका पनि पाएँ। सो भाइको अरू साथीहरू पनि चिन्ने मौका पाएँ होइन। सबै एकदम एक्सिलेन्ट थियो। स्पेसली यो जेलभित्र बस्ने केटाहरू चाहिँ उनीहरू जेलमा बस्न लायक छैनन्, उनीहरू चाहिँ बाहिर एकदम फ्रिली हिँड्न लायक केटाहरू हो होइन। सबै राम्रो एकदम गुड हार्टेड पर्सन्स त्यहाँ थिए, तर उनीहरू अनफर्चुनेटली यो भिडियोमा जेलमा छन् होइन।
यो त कलाको कुरा हो।
तर उहाँहरूको कला चाहिँ एकदम निखारेको देखिन्छ जेलभित्र बस्दाखेरि चाहिँ होइन। उहाँहरूलाई जेलमा बसेको एकदम सुट पनि गरेछ होइन।
केटाहरू त त्यस्तै देखिन्छ दाइ होइन, तर कोही पनि त्यस्तो जेल सेल पर्ने खालको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर कोही पनि
अब मैले
गलत बाटोमा हिँडेको भाइहरू चाहिँ होइन। एकदम रमाइलो भयो ओभरअल। म टाइममा आएँ होइन, टाइममा आएपछि सबैसँग एकदम क्लोज हुने मौका पनि पाएँ र यो क्लोजनेसले गर्दा in the future maybe we gonna come up with more videos
हो
Thank you.
होइन।
अनि यो म्युजिक भिडियोमा चाहिँ विशेष गरी हाम्रो भाइ भिटेनले पनि धेरै दुःख पाउनुभयो। यहाँनिर दौडिरहनु भएको छ, पानीमा पनि दौडिनु भएको छ, उहाँ घाममा पनि दौडिनु भएको छ, जङ्गलमा पनि दौडिनु भएको छ। अनि दौडिँदाखेरि सायद बान्ता गर्नुभयो भन्ने खालको के हो, बान्तै गर्ने जस्तो बिचरा भएको कि केही सुनाइदिनु न तपाईँले।
त्यही दाइ अब यस्तो अब दौडिँदाखेरि त त्यस्तै हुन्छ, लगातार तपाईँ आधी घन्टा दौडिनु भयो भने पक्कै पनि तपाईँको भित्रबाट होइन इन्जिन खराब हुनसक्छ होइन दाइ, त्यही भएर नि होला। तर जे होस् मलाई त्यो ठिक छ दाइ होइन, जे होस् मलाई दौडिँदाखेरि चाहिँ जति गाह्रो भए पनि होइन पर्सनल्ली चाहिँ रमाइलो लागि पनि रहेको थियो, मजा पनि आइरहेको थियो।
खराब होइन, इन्जिन हेल्दी भएको।
अनि मैले हाम्रो सानो सानो फ्यान भाइहरूलाई पनि भेटेँ होइन, जे होस् भाइहरू सबैजना खुसी, जे होस् सबैजनालाई खुसी बनाउन पाउँदा चाहिँ मलाई नै खुसी लाग्छ होइन। जे होस् म नि रमाइरहेको थिएँ त्यहाँनिर सुटमा, सबैजना रमाइरहेको थियो, हेर्ने मान्छेहरूदेखि लिएर सबैजना, जे होस् रमाइलै भयो भनौँ न दाइ। दुःख पनि पायो, त्यो दुःख त्यो महसुस गर्नु नै चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन, किनकि एक्सपिरियन्स हो नि त, अनि नयाँ एक्सपिरियन्स गर्न पाउँदाखेरि जहिले पनि रमाइलो हुन्छ जस्तो लाग्छ।
अलिकति यो निर्देशकको बारेमा अलिकति के भन्न चाहन्छु म, हाम्रो उमर भाइ वाइबजीको बारेमा। उहाँले चाहिँ पहिले बहिनी मान्छे खत्म पनि उहाँले बनाउनु भएको, यो अनि थर्ड भिडियो पनि भाइ भिटेनले सायद अब गर्न सक्नुहुन्छ भनेर दिएको जस्तो लाग्छ म हामीलाई भाइको यो।
thank you
बाई the way म एकदम मान्छे खतमको चाहिँ फ्यान हो त्यो भिडियो मेकिङ होइन।
है, thank you यार।
त्यो भिडियो चाहिँ मैले पर्सनली हेरेको चाहिँ भाइको र मेरो त्यो टुर थियो युके लास्ट अक्टोबरमा, अनि त्यतिखेर चाहिँ सँगै बसेरै हेरेको होइन।
हजुर ए
अनि मैले दाइलाई सोधेँ कि, अनि दाइ पनि टक्क मुडमा हुनुहुन्थ्यो, सबैजना मुडमै थियो होइन।
अनि
अनि टक्क बसेर टक्क भिडियो हेरेको, दाइले भाइ तिम्रो हेर न त गीत भन्नुभयो, अनि टक्क खोलेर टिभीमा हेरेँ होइन। अनि गीत सकियो क्या, सकिसकेपछि अनि एकछिन यस्तो के भयो, अनि दाइ तपाईँलाई कस्तो लाग्यो त भनेर सोधेँ, भाइ यो त ट्रु लभ सङ भनेर, ट्रु लभ सङ क्या, लभ सङ भनेर ट्रु लभ सङ दामी दिनुभएको थियो कमेन्ट।
एकछिन क्वाइट थियो इन्भाइरोमेन्ट हो नि, ट्रु लभ सङ, किनभने प्रेजेन्टेसन फरक छ, थट्सको एउटा सोच्ने एउटा तरिका फरक छ, रियलाइजेसन भएको छ त्यहाँ होइन।
हजुर हजुर
मान्छेले मिस्टेक गर्छ क्या होइन, त्यही माथि झन् अब यङ एजमा झन् धेरै मिस्टेक हुन्छ। हामी भनौँ न बार बार मिस्टेक गर्दा गर्दै भनौँ न आफूलाई चाहिँ करेक्सन गर्दै गर्दै आज यहाँसम्म आएको। सो लाइक त्यो गीतले मैले I have done mistake होइन, सो मैले चाहिँ त्यो गर्नु हुन्थेन रहेछ तर गरेँ होइन। आज तिम्रो यादमा चाहिँ म तडपेछु भन्दा त्यहाँनिर त ट्रु लभ देखियो नि त, भित्री माया त उसले त्यहाँनिर छताछुल्ल पोखेछ नि त।
है
सो that's why त्यो चाहिँ एकदम
Thank you so much दाइ, बुझिदिनु भयो होइन, सायद सबैजनाले बुझिदिनु भयो होइन, एकदमै खुसी लागेको छ।
अलवेज अलवेज।
Thank you so much guys, जो जसले हेरिदिनु भयो होइन, एकदमै खुसी लागेको छ।
तर मान्छे खत्तममा मलाई चाहिँ डर लागेको थियो कि खासमा, त्यो एउटा सिनले गर्दा चाहिँ अति नै बर्बादै पार्छ कि क्या जस्तो लागिरहेको थियो।
किन दाइ?
तर त्यही सिनले चाहिँ मैले चाहिँ के सोच्न बाध्य भएको थिएँ भने ल नेपाली भिडियो मेकिङमा पनि यति भनौँ न फ्रिडम चाहिँ आइसकेछ होइन।
होइन दाइ, एउटा कुरा म भन्छु ल, आर्टिस्ट हुन्छ नि दाइ, आर्ट बनाउने मान्छे आर्टिस्ट भयो होइन। अब दाइलाई त दाइ त अब ठुलो मान्छे होइन, अब सबैजना दाइहरू सबजना मभन्दा ठुलो मान्छे, मलाई भन्दा धेरै थाहा होला होइन।
हो।
अब भोलि पर्सि दाइहरू जति भएपछि मलाई पनि त्यति पनि थाहा हुनसक्छ होइन। ठिक छ, आर्ट भनेको अब एउटा कला भयो होइन दाइ, जे पनि हुनसक्छ, चित्र बनाउनेदेखि लिएर भिडियो एडिटिङ, डान्स होइन, अब जे पनि होइन।
गीत बनाउने, म्युजिक बनाउने सबै आर्ट भयो होइन। तर आर्ट अघि फ्रिडम भन्नुभन्दा आर्टमा चाहिँ होइन जहिले पनि फ्रिडम हुनुपर्छ क्या त होइन।
हुनुपर्छ। एक्ज्याक्टली,
आर्टिस्ट फ्रिडम भएन भने कसरी आर्ट बन्छ त होइन।
एक्ज्याक्टली।
एक्ज्याक्टली।
अनि आर्टिस्टलाई आर्टमा फ्रिडम दिएन भने होइन जे पनि हुनसक्छ क्या।
त्यो बाँधिएर बसेपछि त प्रेसरमा चाहिँ केही पनि हुँदैन होइन।
त्यसरी कहिले पनि आर्टिस्ट हुनै सक्दैन होइन। त्यही भएर
त्यही त, यो त्यो भिडियो मेकिङको त्यो जस राम्रो पक्ष पनि लाग्यो मलाई होइन, किनभने अहिलेको टाइम हो नि त, टाइमलाई चाहिँ एड्रेस गरेछ क्या त्यो भिडियोले होइन।
खासै त्यो लिरिक्सलाई जस्टिफाई गर्नु पनि बाध्यतै थियो क्या त्यहाँ।
अब किनभने हजुर
अनि तर एकछिन नै दिन्छ कि भने जस त्यति नराम्रोसँग दिएन है त्यो।
फेरि
त्यही त, अब मैले राइट the moment होइन, अब मैले चाहिँ भन्ने मौका पनि पाएँ अहिले चाहिँ। त्यो भिडियो र अहिले जुन कथालाई compare गरेर हेर्दाखेरि पनि म चाहिँ एज अ हुन्छ नि डिरेक्टर चाहिँ तपाईँको चाहिँ म फ्यान भएँ होइन।
It's totally different. Thank you.
अब हुनु त होल टिम यत्रो टिम रहेछ है, टिम is very large, तपाईँहरूको त the dream team छ नि जुन टिम आफैमा।
होइन, एक्लै नै हुनु हुँदैन। होइन, हाम्रो त फेरि यस्तो वर्कआउट हुन्छ प्रीमा, सबैजना भाइहरूसँग बस्छु म होइन, उहाँहरू यहाँ हाम्रो यहाँ पछाडि हुने सबै भाइहरूसँग बसेर वर्कआउट गर्छौँ क्या हामी चाहिँ खासमा।
हजुर हजुर, तपाईँको वर्कआउट एकदम राम्रो देखिएको पनि छ। अनि अस्ति मैले आफैले आएर हेर्ने मौका पाएँ नि त, किनभने मैले आजभन्दा अगाडि पनि मेरो पनि लगभग भनौँ न धेरै भिडियोजहरू आएका छन्, मैले काम गरेको छु नेपालको भनौँ न सिनियरदेखि लिएर जुनियर साथीभाइहरूसँग दाइहरूसँग पनि काम गरेको छु। र अहिले यो ड्रिम टिम चाहिँ मेरो लागि नौलो टिम थियो, र अहिले चाहिँ म एकदम धेरै फ्यामिलियर भइसकेको आफूले अनुभूति गरेको छु। अनि तपाईँहरूको काम गराए पनि हेर्ने मौका पाएँ। सो यो कस्तो नि एकदम सबै त्यो टिमभित्र चाहिँ युनिटी एकदम राम्रो थियो क्या। मैले पहिला पहिला काम गरेको भनौँ न नेपालको सिनियर्सहरूमा चाहिँ के थियो भने ए डिरेक्टर is a senior भन्ने थियो, अनि लाइट्सम्यानको हुन्छ नि थट्सहरू चाहिँ डिरेक्टरले भनौँ न नलिएको अथवा डिरेक्टरको र लाइट्सम्यानको चाहिँ एउटा इन्टर कनेक्सन चाहिँ नभएको जस्तो मैले फिल पाउँथेँ होइन।
हजुर,
अब तपाईँहरूकोमा चाहिँ एज अ फ्रेन्डसिप हुन्छ नि, सबैमा एउटा ब्रदरहुड त्यो भएर काम गरेको मैले पाएँ होइन।
छ।
त्यो चाहिँ मैले एकदम प्रशंसा गर्नुपर्छ है।
Thank you so much दाइ।
र यही नै हो क्या जितको एउटा प्रमुख बिन्दु क्या, पोइन्ट भन्छ नि एउटा, त्यो जब युनिटी हुन्छ त्यसपछि गोलै गोल हुन्छ क्या होइन। भर्खर हामीले चाहिँ यत्रो वर्ल्ड कप हेऱ्यौँ होइन, अब गोल गर्नुलाई होइन, सरी सरी सरी, तपाईँ यतिहरू नहुँदाखेरि पनि मलाई thank you भन्नु लागिरहेको क्या होइन।
Thank you, thank you धर्मजीलाई। होइन होइन, यति धेरै, अब यति धेरै प्रशंसा गरिरहेको छ होइन, फेरि धेरै प्रशंसा गर्नु।
एनिवे होइन, मैले भन्नु खोजेको त्यो unity चाहिन्छ होइन,
Right,
सही
त्यसपछि नै गोल त हुन्छ नि।
thank you so much एकदम।
है।
होइन केटाहरू हाम्रो
चेयर्स है।
सही हो,
तर आज यो फेरि मैले मात्र कफी खाएर देख्ला होइन, why is treating like हुन्छ नि, is the only one होइन, why is having coffee भनेर त्यो फेरि क्वेसन पनि होला।
सबैजनाले
उहाँले कफी खानुभयो, हामीले चिसो।
हाम्रो यो चाहिँ उमनजीको चाहिँ एकदम विशेष ट्रिट हो मेरो लागि होइन।
गर्मी पनि हो।
फेरि म कफीको फ्यान, उहाँ पनि कफीको फ्यान हुनुहुँदो रहेछ। उहाँ चिसो पिउँदै हुनुहुन्छ, म कफी पिउँदैछु।
म चिसो पिउँदैछु होइन।
म गर्मीमा तातै खान्छु।
खासमा हाम्रो साथी भाइहरू पनि अब एकदम राम्रो राम्रो छ क्या। अब हाम्रो सोना भाइ त्यो उनी फिल्म मेकिङकै ब्याकग्राउन्डबाट आएको भयो होइन, मतलब ऊ त्यो स्कुलै गएको भयो, रविजी भयो, पहिला पुरानो घाउचोटको ऊ हुनुहुन्छ, हाम्रो सुरज भाइ भयो, अनि अरू बाँकी युनिटहरू पनि एकदम सबै इक्वल्ली इफोर्ट छ क्या त्यसमा।
हजुर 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 हजुर
अब एज अ डाइरेक्टर हुन त अगाडि मेरो नाम आउला होइन, तर
हजुर हजुर
इक्वली डिभाइड हुन्छ।
होइन, तर at the same time dream टिमको पनि त नाम आइ नै रहेछ नि होइन।
हो।
त्यो भनेको तपाईँहरूको टिम चाहिँ सँगसँगै छ होइन।
यो अहिलेको खास अब यो म्युजिक भिडियो जहाँसम्म हामीले बनायौँ, यो म्युजिक भिडियो कथाको कुरा धेरै दुःख गरेर हामीले झन्डै राति फर्स्ट डे हामीले झन्डै 1 बजीसम्म हामीले सुट गऱ्यौँ त्यहाँनिर। त्यहाँनिर धेरै एकदम आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, त्यस पछाडि अरू हाम्रो क्रू मेम्बरहरू धेरै थिए, सबैले साथ दिनुभयो। अनि धेरै एकदमै दुःखका साथ हामीले गरेका छौँ। अनि जहाँसम्म हाम्रो त्यो ट्याक्सीको एक्सिडेन्ट भएको छ बुवाको, त्यसमा चाहिँ तपाईँको म एउटा एज अ रोल बाउको गरिरहेको छु,
दाइले भन्नुभयो सही लाग्यो, बुवाको भन्नुभयो त लाइक त्यसमा मेरो भन्दा नि बुवाको जुन एउटा क्यारेक्टर हो त्यसलाई दर्शाइरहनु भएको छ।
बाउको रोल गरिरहेको थिएँ। त्यहाँ चाहिँ यो घुँडामा क्या ल्याङ्गै हानिदिएको थियो क्या मलाई, त्यस्तो साँच्चीकै हानिदिएको थियो।
साँच्चीकै हामीले है,
अब के गर्ने, उसले चाहिँ एक्सिडेन्ट गराउने भनेको उसले सुई ल्याएर हानिदियो क्या। अनि घुँडा अहिले पनि दुखिरहेछ क्या, अलिक दुखिरहेछ।
ठिक छ। अब यो घोडाको दुखाइ चाहिँ होइन तपाईँले एक दिन बिर्सिनुहुन्छ जब मिलियन्स एन्ड मिलियन्स भ्युज हुन्छ नि, दर्शक श्रोताले होइन हेरिदिएर होइन तपाईँको कामको प्रशंसा स्पेसली आउनेछ, बुवाको क्यारेक्टरको लागि चाहिँ विशेष कमेन्ट्सहरू आउनेछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
यसरी हामीले दर्शकवृन्द एकदम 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 दर्शकवृन्द जसो दर्शकवृन्द छोडिदियो। अनि
जस सबैजनाको अब कमेन्ट्सहरूले दाइको घोडाको दुखाइ पनि निको हुन्छ, दाइको घोडाको दुखाइ निको हुन्छ होइन।
डेफिनेटली डेफिनेटली
जे होस् खुसी लागिरहेछ होइन।
अनि
अब म त के धेरै बोल्नु होइन, किनकि मैले भन्दा राम्रो तरिकाले एकदमै क्लियरेन्स तरिकाले बोलिदिइरहनु भएको छ दाइहरूले, त्यो सुन्न पाउन नै चाहिँ मलाई त्यसमै रमाइलो लागिरहेछ होइन। म बोल्न भन्दा पनि बेसी सुनिरहेको छु होइन, त्यो चाहिँ ठिकै हो।
अनि उसको साँच्ची तिम्रो एक्सपेक्टेसन कस्तो छ? धर्मेन्द्रजीको नयाँ प्रोजेक्ट के आउँछ त्यो तिमी सुनाउ न पालो पालो। तिम्रो एक्सपेक्टेसन कस्तो छ त?
तपाईँको नयाँ
कस्तो
मेरो त म त एक्सपेक्टेसन चाहिँ राख्दिनँ जस्तो लाग्यो दाइ होइन, किनकि लाइक एक्सपेक्टेसन नराख्ने भन्ने टाइपको इगो देखाउनु खोजे होइन कि एक्सपेक्टेसन त हुन्छ होइन, किन नहुने, राम्रो भइदियो हुन्थ्यो, भगवानै यहीँनिर आइदियो हुन्थ्यो जस्तो लाग्छ नि होइन। तर होइन नराख्नु अब ठिक छ, अब धेरै नसोच्नु नै ठिक हो त्यसको लागि। अब हामी त के हो, अब तपाईँहरूले माया गर्ने हो होइन, अब हेला गरे पनि तपाईँले गर्ने हो होइन, थुके पनि लात्तीले हाने पनि पूजा गरे पनि सबै तपाईँहरूले गर्ने हो होइन। जस्ट हामी त तपाईँहरूबाट के पाउँछ, एउटा सानो चामलको सिता पाए पनि त्यही लिने हो होइन।
सही कुरा, सही
अब तपाईँहरूले जे दिनुहुन्छ त्यही लिने हो होइन। जे होस् सकेसम्म अब हामीले त अब आफूलाई कस्तो फिल भएको छ होइन, के भएको छ त्यो अनुसारको म्युजिक बनाइरहेको हो होइन। रमाइलो पनि हुनसक्छ, दुःख पनि हुनसक्छ, सुख जिन्दगीमा त जे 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 हुन्छ त्यही त्यही हुनसक्छ हाम्रो म्युजिकमा त होइन। मलाई त मतलबै छैन होइन, तर जे होस् तपाईँहरूले चाहिँ के दिनुहुन्छ त्यही स्वीकार्न चाहिँ हामी रेडी छौँ होइन। अब जे होस् हामीले चाहिँ ल्याएको छु नयाँ प्रोजेक्ट तपाईँहरूको लागि। अब धेरै एक्सपेक्टेसन त छैन, तर लाग्छ सायद तपाईँहरूलाई पनि राम्रो लाग्छ होला भन्ने त्यति चाहिँ एक्सपेक्ट राखेको छु। तपाईँहरूलाई राम्रो लाग्छ कि भन्ने खालको एक्सपेक्ट मात्र हो मेरो, अरू खासै ठुलो एक्सपेक्ट त केही छैन। जे होस् अब तपाईँहरूले जे दिनुहुन्छ त्यही स्वीकार्ने हो।
हुन्छ। तपाईँको नयाँ र अहिलेको यो भिडियोको भनिहाल्नुभयो, नयाँ प्रोजेक्ट के आउँदैछ?
मेरो प्रोजेक्टहरू त छ डेफिनेटली है, मैले कामहरू त गरिरहेको छु। यो बिचमा एक दुईवटा अकुस्टिक म्युजिकहरू पनि गरिरहेको छु, एक दुईवटा इलेक्ट्रोमिक्स पनि गरिरहेको छु होइन। मलाई चाहिँ खासमा सबै जनराप्रति एकदम रेस्पेक्ट छ होइन।
हो
म I'm a true music lover. म आफूले आफूलाई भन्नुपर्दा चाहिँ म धेरै सुन्छु म्युजिकहरू, सुन्दाखेरि सबै किसिमको सुन्न पाऊँ जस्तो लाग्छ। अनि त्यसले गर्दा काम गर्दा पनि त्यस्तै भेरिएसन कामहरू नै गरिरहेको छु। इभन म मुभीतिर पनि धेरै फिल्मको लागि पनि धेरै आफ्नो प्रोजेक्टहरू गरिरहेको छु, अरूको कम्पोजिसन्स पनि गाइरहेको छु होइन। यो बिचमा डेफिनेटली मेरो पनि केही नयाँ गीतहरू चाहिँ डेफिनेटली आउँछ, पर्सनल र अरू एक दुईवटा गीत भिटेन भाइको र मेरो कोलाबोरेसनमा भएको अरू एक दुईवटा गीत पनि आउँदैछ। त्यो बिचमा एउटा ड्रग युजर्सहरूको लागि एउटा ड्रग युजरको पीडाको पनि गीत हामीले गाएको छौँ।
नाइस नाइस।
त्यसमा भाइले फिक्स गर्नुभएको छ होइन, मैले चाहिँ मेरो चाहिँ कम्पोजिसन हो। अनि यो चाहिँ हाम्रो सुक गुरुङ दाई, के अरे सूर्य गुरुङ दाई उता युके बस्ने दाईले लेख्नु भएको। र यो चाहिँ एउटा कज पनि भनिदिइहालौँ, एउटा क्यान्सर पीडित विभिन्न अर्गनाइजेसन्सहरूलाई चाहिँ डोनेट गर्ने हिसाबले चाहिँ उता माया आउटरेस उता युकेको दाई दिदीहरूले चाहिँ एउटा चाहिँ च्यारिटी एल्बम बनाउन, भोलि चाहिँ कसैलाई कन्ट्रिब्युट गर्न सकियोस्, डोनेट गर्न सकियोस् भन्ने हिसाबले त्यो गर्नुभएको थियो।
हजुर हो नि, एकदम राम्रो भयो।
अनि भाइलाई पनि सोधेँ मैले, भाइ पनि इन्ट्रेस्ट देखाउनु भयो। सो हामी गरिरहेछौँ।
कजको लागि गर्नुपर्छ।
हजुर, एउटा राम्रो कजको लागि हामीले काम गर्ने मौका पाएको हो।
किनकि अब त्यो पनि हो, त्यो भएर पनि हो होइन। अनि एक त अब
हामीले पकेटबाट दिएर त सकिँदैन होइन, सक्दैनौँ, जो कोहीले पनि सक्दैन जस्तो लाग्छ है। तर आफूले जानेको काम दिएर होइन, एउटा त्यही युनाइट हुन सक्यौँ भने चाहिँ सबैको एउटा स्मल पेनी चाहिँ धेरै लार्ज हुन्छ।
हो, त्यही हो, कन्ट्रिब्युसन हो, त्यस्तै हो। हो,
सही
त्यो हिसाबमा चाहिँ अनि भाइले पनि धेरै ठुलो सपोर्ट गर्नुभएको छ यो एल्बमलाई।
अनि एक त मलाई के लाग्यो भन्दाखेरि अब टुर गरेँ दाइसँग पनि होइन, अब मैले त टुर त गरेको छु होइन, अब अरू अरू आर्टिस्टहरूसँग पनि गर्छु होइन, लाइक हुन्छ नि त्यस्तो छैन क्या, दाइ र म सँगै सुते पनि छ होइन। लाइक यस्तो आर्टिस्ट भइसकेपछि होइन, म त कसम म टुर सुर जाँदाखेरि होइन त्यहाँ अर्गनाइजर ब्रोहरूले पनि हुन्छ नि, उनीहरूले उहाँ टाढादेखि बोलाएर हुन्छ, केही न गफ गफ गरौँ रमाइलो गरौँ हुन्छ नि, मान्छे हो क्या होइन, क्लब स्लब गइदिन्छु होइन, छुट्टै हुन्छ क्या त्यस्तो त्यो हुन्छ नि। अब छुट्टै छुट्टै रुम यस्तो यस्तो हुन्छ दिन्छ होइन, अब एउटा आर्टिस्ट हो स्ट्यान्डर्ड चाहिन्छ होइन, उनीहरूले बुझेर गर्दै आउँछ। तर आफू त्यो स्ट्यान्डर्डमा बसेर पनि लाइक अरू केही पनि सोच्नु चाहिँ पर्छ भन्ने खालको कुरा हो मेरो होइन। अब अरूले के सोचिरह होला होइन, के हो आफ्नो मनमा पनि के लागेको छ। अब मान्छेसँग मैले भन्नु खोजेको चाहिँ मेन कुरा के हो भन्दा एउटा क्लोजनेस हुनुपर्छ भन्ने खालको कुरा हो होइन।
दाइले गाउनुहुन्छ अब यत्तिकै फ्रिडमकै, अब फ्रिडम छ क्या अति नै, त्यो चाहिँ एकदमै राम्रो कुरा हो मान्छेसँग नजिकिनलाई होइन। एउटा गिटार यहीँनिर छ, एउटा गिटार भइसकेपछि चाहिँ लाइक केही चाहिँदैन भन्ने टाइपको, यसमै हराइसकेपछि चाहिँ एउटा गिटार बजाएर गाउँदैछ भने त्यो गाइरहेको बेलामा चाहिँ यत्तिकै मान्छेलाई तान्न सक्ने खालको एउटा एनर्जी हुनुपर्छ भन्नु खोजेँ मैले होइन। त्यो अरू आर्टिस्टमा छैन पनि भन्नु खोजेँ होइन मैले, आर्टिस्ट सबैजना दामी छ, तर दाइले चाहिँ मलाई एउटा एनर्जीले तान्यो क्या दाइको होइन। जस एकदमै कुल मान्छे, एकदमै हम्बल होइन, राम्रो गाइदिनु भएको थियो, त्यही भएर पनि मलाई गर्न मन लागेको हो सँगै।
म चाहिँ यही म्युजिक भिडियोमा आउँछु। यो म्युजिक भिडियोमा रमाइला कुराहरू पनि छन्, केही रमाइला पलहरू, दुःखद मात्रै छैन। हो नि त, अब हामीले जुन दिनसम्म हामीले झन् 2 दिनसम्म राखेको थियो हामीले, लम्बेर झन्डै 3-4 दिन नै गयो हाम्रो। यो चाहिँ विशेष अब डेली पानी परिरहेको थियो, हामीले आउटडोर सुट गर्नु परिरहेको थियो। अनि डेली पानी परेर कति भिजी भिजी हाम्रो यहाँनिर मैले देखिरहेको थिएँ, हाम्रो के अरे आर्टिस्ट यता हाम्रो निर्देशक, उता हाम्रो सिनेमेटोग्राफरहरू एकदम भिजेर क्या, त्यो लुगा तपाईँको मैले नै निचोर्दिएँ क्या, पुरै पानी क्या। अनि क्यामेराहरू पनि हाम्रो भिजिरहेको थियो, मलाई त्यो पनि चिन्ता भइरहेको थियो। अनि यता फेरि भाइ बान्ता गर्नु लागिरहेको थियो लगातार कुदेर। तर पछि त्यसको फिडब्याक हामीले हेर्दाखेरि चाहिँ एकदम खुसी लागेर आयो, सायद तपाईँलाई पनि त्यो लाग्न सक्छ। अनि हामीले गाउँतिर गएर सुट गर्दाखेरि जुकाले खाने होइन, अब सर्ट रेडी भइरहेछ, जुका तल खाइरहेछ क्या, फेरि जुकाले खाइरहेछ, खुन निस्किरहेछ, सर्ट रेडी भनिरहेछ त्यहाँनिर, ल रेडी भनिरहेछ है, जुकातिर हेऱ्यो फेरि फिनिसिङ बिग्रिने होइन। त्यो हेरेको पुरा अब खुनै खुन छ है, यता हेऱ्यो यता माथि हेऱ्यो, कति रमाइलो कुराहरू होइन, दुःखहरू पनि छन्। मलाई लाग्छ यहाँनिर अब हाम्रो सबैले अघि उहाँले पनि भनिसक्नुभयो, सिनेमेटोग्राफरदेखि लिएर एडिट पनि त्यस्तै झनै होइन, धेरै समयसम्म लागेर उहाँले गर्नुभएको छ लगातार। अनि यसरी राम्रो टिम एउटा एज अ क्याप्टनसिप एकदम राम्रो उहाँको सिनेमाटोग्राफर, एडिट हाम्रो, अनि क्र्यु मेम्बरहरू, आर्टिस्टहरूको त कुरै नगरौँ, उहाँलाई त म होइन जदौ नमस्ते पनि भन्छु, एकदम मलाई खुसी लाग्छ,
हो, इन्क्लुडिङ your self.
यस्तो एकदम खुसी लाग्छ यसरी हामीले काम गर्न पायौँ। र अब अन्ततिर हामी आउँछौँ। अब तपाईँलाई धेरै बोले जस्तो लाग्यो होइन, हाम्रो धर्मेन्द्रजीको अब एउटा गीत त्यो हाम्रो कथाको सुन्नै पर्यो,
गीत गाइदिन्छ होला नि त, सुन्ने होला नि होइन।
मेरोभन्दा पनि भाइको ऱ्याप चाहिँ सुन्ने हो होइन।
ऱ्यापसँग एक लाइन दुई लाइन एक दुई लाइन।
जोन भाइ चाहिँ भाइ।
सोचेको जस्तो हुँदैन केही, लुचेको थिएँ आँसुमा डुबेकोले, बुझेँ मैले यो जिन्दगी काट्न थियो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले, कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसे म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ, पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदिउँ भने वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, ए सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर दाइन। सायद के भुल भयो, Thank you.
यस्तो दाइ गिटारको स्ट्रिङ चुडे पनि गीत लगातार गाउनु भनेको चाहिँ त्यो चाहिँ रेस्पेक्ट हुने कुरा हो होइन।
ठुलो कुरा।
गिटारको स्ट्रिङ चुडिँदैमा लाज हुँदैन होइन। गीत गाउँदा गाउँदै जुत्ता फुस्केमा, ऱ्याप हान्दा हान्दै माइक हातबाट खसेमा पनि बाल हुँदैन होइन।
डेफिनेटली के लाज हुँदैन। बाटो खोज्दा बाटो पाइन, सबैले गाइदिनु।
बोल्ने त मुखले हो नि त। ये
फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन, बाटो खोज्दा बाटो पाइन,
ओ
फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन।
दामी। Once again. ओहो दाइ यार, कहाँबाट आउँछ यार यस्तो पाराले त्यो हुन्छ नि।
गुजबम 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 आउँछ
दाइले
It's all about blessings होइन,
है।
यस
तपाईँको भोकलमा साँच्चै यार ब्लेसिङ छ, sure definitely यार
गडको ब्लेस नै हो। Thank you, thank you.
अनि एउटा कुरा आइदिरहेको दाइ, ब्लेसिङ, गडको ब्लेसिङ भन्नुभयो नि, त्यो गड चाहिँ को हो भन्दा अडियन्सहरू हो क्या दाइ।
है।
Definitely, definitely,
हो कसम मलाई चाहिँ भर्खरै आयो दिमागमा, त्यो दाइले गडको ब्लेसिङले गर्दाखेरि यस्तो गाउन सक्छु भने नि, त्यो ब्लेसिङ, त्यो गड भनेको चाहिँ अडियन्सहरू हो क्या, उहाँहरूको ब्लेसिङ हुनु।
definitely. Invisible रूपमा होइन, जहिले पनि एउटा चाहिँ हुन्छ नि, केही चिजले ड्राइभ गरिरहेछ, म केही राम्रो गरौँ, केही राम्रो जन्मियोस्, केही राम्रो दिन पाए हुन्थ्यो भन्ने त आखिरमा उहाँहरूकै लागि हो नि त होइन।
यस अनि उहाँ दाइ
अनि उहाँहरूले इन्सपायर गर्नुहुन्छ क्या, के चाहिँ नयाँ चिज आयो होइन, यो चाहिँ अडियन्सलाई दिन पाएँ होइन, उहाँहरूलाई दिन पाएँ, उहाँहरूले आफै जज गर्नुहुन्थ्यो होइन।
हो एकदम हजुर।
त्यसपछि नेक्स्ट काम गर्ने ऊर्जा पनि उहाँहरूले दिने हो नि त होइन। सो लाइक डेफिनेटली हाम्रो लागि गड भनेको नै अब हाम्रो भ्युवर्स, हाम्रो लिसनर्सहरू हुनुहुन्छ होइन,
मैले अनि भन्नु खोजेँ यस्तो दाइ, अब लिसनर्सलाई गड भने होइन, किन त अब गडको ब्लेसिङले गर्दाखेरि यस्तो आयो आवाज होइन, किन भन्दाखेरि त अब मान्छेलाई इन्सपिरेसन चाहिन्छ नि त जहिले पनि होइन, तैँले सक्छस् होइन, अब जे पाइ त्यही गरिरहेछ भने पनि होइन, मलाई मेरो साथीहरूले पहिला मैले म खतरा छु भनेर म कहिले भन्दिनँ होइन, मलाई अहिले पनि कसैको इन्सपिरेसन चाहिन्छ होइन। म बुढो भएर 80 वर्ष हुँदाखेरि नि मलाई कसैको इन्सपिरेसन चाहिनै रहेको छ क्या जहिले पनि होइन, बच्चा होस् या बुढो होस् जसलाई पनि होइन। म पहिला ऱ्याप हान्दाखेरि साथीहरूले होइन एकदमै गर्थेँ क्या, एकदमै मैले जे पाइ त्यही गाउँथेँ होला होइन, त्यही पनि ल एकदम राम्रो छ एकदम त्यो भन्नुपर्छ क्या। सानो बच्चाले चित्र बनाइरहेछ तर जे पाइ त्यही बनाइरहेछ भने पनि त्यो चित्रलाई हेर्ने होइन क्या, त्यसले गर्न चाहिँ खोजिरहेछ भनेर
एप्रिसिएट गर्नु पऱ्यो,
एफोर्टलाई
त्यो एफोर्टलाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो।
चाहिँ हेर्ने हो क्या। त्यही भएर त्यसलाई चाहिँ अझै ए दामी भएको छ है, दामी हो, यस्तो चाहिँ हो,
हो, हामीले त्यहाँनिर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ के गरेको भन्यो भने चाहिँ होइन, उसले गर्न स्टप गर्छ,
सही कुरा, उत्साह चाहिन्छ।
यो चाहिँ हुनुपर्छ जहिले पनि, जहिले पनि।
उत्साह दिनु पऱ्यो, एनर्जी दिनु पऱ्यो।
अनि यो कसले गर्ने भन्दाखेरि यो अडियन्सले, यो चित्र बनाएको चित्र हेर्ने मान्छेले भन्ने चिज हो यो। जहिले पनि आर्टिस्टलाई जहिले पनि आफ्नो आर्टिस्टको आर्ट नराम्रो भए पनि लाइक हुन्छ नि, तैँले गर्दैछस् है, तैँले गरेकोमा चाहिँ राम्रो हो, त्यो टाइपको नबुझाए पनि दामी छ भनेर टाइपको एउटा दियो भने छुट्टै खालको एनर्जी आउन सक्छ।
एफोर्टलाई
त्यसले नेक्स्ट टाइम त्योभन्दा दामी बनाइदियो भने त्यो चाहिँ प्रोडक्टिभ चिज हो त्यो होइन।
सही हो, दामी कुरा हो।
अब चिल्लो पात, खस्रै पातलाई पनि पानी हाल्यो भने त्यो पक्कै पनि ठुलो हुन्छ होला होइन, चिल्लो पात हुनैपर्छ भन्ने छैन क्या होइन दाइ, त्यस्तो लाग्छ मलाई।
सही हो, सही हो, क्या भनिदिनु।
खस्रो पात पनि त अलिक डिफ्रेन्ट खालको हुनसक्छ नि होइन, अब नयाँ नयाँ पात हुनसक्छ।
यस यस
हुन्छ, अब हामी लगभग अन्तिममा आइसक्यौँ। अब चाँडै नै यो भिडियो हुन्छ, चाँडै नै यो भिडियो आइरहेछ।
चाँडै भन्दा उसले डेट भन्छ कि।
अनि यसको डेट चाहिँ हाम्रो भाइले
मैले यस्तो सोचेँ दाइ, अब यसको लागि त हामीले प्रिमियर गर्ने भनेर भनेको छौँ, अनि हाम्रो टिभीतिर आउँछ होइन, त्यसको लागि हामीले युट्युबमा भन्दा अगाडि हाम्रो टिभीमा आउँछ होइन, टिभीमा आउनुभन्दा अगाडि हाम्रो प्रिमियर हुनुपर्छ होइन, सुरुमा प्रिमियर गर्छौँ होला अब यही छिटै 2-4 दिनमा, त्यसपछि हामी अब टिभीतिर लाग्छ होला, अनि त्यसपछि चाहिँ हप्ता दिन पछि चाहिँ त्यही युट्युबमा आउँछ होला पक्कै पनि। अब यही फ्राइडे गरौँ भन्दाखेरि अब प्रिमियर गर्ने कि टिभीमा गर्ने कि होइन, त्योहरू चाहिँ अलिकति टाइम एकदमै काचाकचुक भएको कारणले गर्दाखेरि चाहिँ अलिक पछि हल्का पछाडि सार्ने
नेक्स्ट फ्राइडे।
जे होस्, हामी छिटै नै रिलिज गर्नेछौँ।
सोचेको छौँ। जे होस् यस
फलो अस, भिटनलाई पनि फलो गर्ने, जति पनि फ्यान्सहरू हुनुहुन्छ भिटनको अब फेसबुक पेज, इन्स्टाग्राम होइन, त्यहाँ पनि फलो गर्दै गर्नु होला। अनि डेफिनेटली होइन छिटै नै अब त्यो डेट चाहिँ डिस्क्लोज गर्ने नै छौँ।
एकदमै छिटो सकेसम्म होइन, नेक्स्ट फ्राइडेतिर गर्छौँ होला। ढिलोमा एक हप्ता 10 दिन, हप्ता 10 दिन, 7 दिन अथवा 10 दिन, 9 दिन, 8 दिन जति नै हुनसक्छ, तर एक हप्ताभन्दा पछाडि गर्छौँ, किनकि अगाडि हामीले त्यही अघि भने टिभी प्रिमियरहरू होइन, त्योहरूले गर्दाखेरि हो। जस छिटै आउँदैछ गाइस, किप वाचिङ होइन। अनि हाम्रो ड्रिम टिम इन्टरटेनमेन्टलाई पनि, हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नु ल, यो पनि मेरै च्यानल हो होइन, सब्सक्राइब गरिदिनु होला होइन। यसमा हामी अरू अपडेट पनि राख्छौँ, मेरो मात्र नभएर हाम्रो नयाँ अरू आर्टिस्टहरूको पनि आउँछ होइन। राम्रो चिजहरूलाई अगाडि लानुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो होइन। अनि त्यही हो, अहिलेसम्म त सपोर्ट गरिरहेको छु जस्तो लाग्छ होइन। अब गरेन छ भने त अब के गर्ने त अब होइन, त्यही ठिक छ।
सल्लाह दिनुहोस्, सरसल्लाह दिनुहोस् उहाँलाई होइन।
तपाईँ मैले त्यत्रो कुरा गरिसकेँ, तपाईँहरूबाटै आउने हो हामीलाई ऊर्जा एनर्जी भनेको होइन। त्यही भएर पक्कै पनि अब सपोर्ट गर्नुपर्छ सबैजनालाई, ऱ्यापलाई मात्र होइन, मलाई मात्र होइन, ऱ्यापको मलाई मात्र, ऱ्यापलाई मात्र होइन, सबै म्युजिकलाई, ऱ्यापको मलाई मात्र होइन, सबै ऱ्यापर्सलाई, सबैजनालाई सपोर्ट गरिदिनु होला। युनिक पोइट, लाउरे, योद्धादेखि लिएर हाम्रो ऱ्यापर्सहरू सबैजनालाई सपोर्ट गरिदिनु होला। अनि आधुनिक गीतदेखि लिएर तपाईँ लोकदोरी हेर्नुहुन्छ, लोकदोरी रमाइलो लाग्छ भने त्यो उसलाई पनि सपोर्ट गर्नु होला।
यस यस
नेपाली म्युजिक भरे लोकदोरी इन्टरनेसनल हानिदियो भने के गर्ने होइन, हान्न सक्छ, भरै छैन, जे पनि हुनसक्छ।
त्यसो राइट राइट।
त्यसैले सबैलाई सपोर्ट गरौँ, ड्रिम टिमलाई पनि सब्सक्राइब गरिदिनु, अनि त्यही गर्नु, अब अपडेट भइराखिदिनुहोस् होला होइन।
भन्नु सक्दैन साँच्चै होइन।
हामी पनि अपडेट हुँदै गर्छौँ, हाम्रो धर्मेन्द्र दाईको पनि आफ्नै च्यानल छ, दाईको अरू अरू अपडेट आउँदै गर्छ। सबैजनालाई त्यही हो, किप वाचिङ। एन्ड इन्सपिरेसन चाहिँ मलाई मात्र होइन, दाईलाई मात्र होइन, तपाईँको आफ्नै छोरा छ भने छोरालाई दिनु, आफ्नै भाइ बहिनी जो छ बाटोमा हिँडिरहेको छ कोही माया लाग्यो भने उसलाई भयो भने इन्सपिरेसन दिनु होला। Thank you so much guys.
के यो एडिट गरेको सबै अहिले देखाइदिउँ दर्शकहरूलाई?
होइन हुँदैन त्यस्तो त,
अनि धर्मेन्द्रजी के लास्ट वर्ड के भन्नु?
लास्ट वर्ड केही दर्शक?
यस्तो हो, मैले किन भने नि।
लास्ट वर्ड अब जस हामीले एउटा कथा रचेछौँ होइन, कथाभित्र कथालाई जन्माउनलाई एउटा कथा रच्दैछौँ र यो कथाको जुन मेहनतको अघि नै कथाहरू सुनाइहाल्यौँ हामीले। सो यो कथाको जुन हामी सबै मिलेर एउटा हार्डवर्क गरेको छौँ त्यसलाई चाहिँ डेफिनेटली तपाईँहरूले राम्रो मान्नुहुनेछ। र यो कथाभित्रको थोरै कथा भनेको एउटा प्योर नेपाली कथा हो होइन, जहाँ चाहिँ एउटा बाउको र छोराको प्रेम, छोरीको प्रेम, एउटा फ्यामिली हुन्छ नि मा कसरी बाउन्डिङ हुनुपर्छ भन्ने कुराहरू दर्शाएको छ। सो प्लिज वाच गरेर आफ्नो कमेन्टहरू दिनु होला। र त्यही हो, ड्रिम टिमसँग चाहिँ म यति धेरै क्लोज हुन्छु होला भन्ने सोचेको थिइनँ
Thank you, thank you so much.
Thank you.
र यो जुन माया र साथको लागि चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै thank you sir,
Thank you, thank you,
Thank you very much to everyone.
यहाँ आइदिनु भयो।
भिटनलाई त जहिले पनि मेरो प्रेम साथमै छ।
Thank you दाई, thank you so much दाई, thank you उमन दाई, राई दाई होइन, अनि हाम्रो
Thank you. उठौँ।
thank you.
Rabi दाई, हाम्रो दाईहरू सबैजनालाई thank you so much.
Thank you very much.
कस्तो भयो?